नमस्कार। बालेन शाहको कुनै पनि हालतमा राजीनामा चाहियो, अर्थात् अहिले बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सरकार छ यो सरकारको कुनै पनि हालतमा राजीनामा चाहियो, किनभने यो सरकार पुरै हिसाबले फेल भइसक्यो, यो असफल भइसक्यो। यो असफल सरकारले र यो असफल सरकारका प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो। यो हामी कसैको पनि होइन, यो सिर्फ एउटा व्यक्ति जो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाइ हो। हर्क साम्पाङ बालेन शाहको राजीनामा लगातार मागिरहेका छन् र यो सरकार लगातार फेल भयो भनिरहेका छन्। अनि बाँकी सर्वसाधारणका सामाजिक सञ्जालहरू हेर्ने हो भने अथवा तमाम देशवासीहरूका सामाजिक सञ्जालहरूलाई अलिकति नियालेर हेर्ने हो भने उनीहरू हर्क साम्पाङले चाहिँ राजीनामा दिँदा अब हुन्छ भन्न थालेका छन्। आखिर कुरा के हो त? यसलाई अलिकति विशेष तरिकाले हेर्ने जमर्को गरेका छौँ। हर्क साम्पाङलाई हेर्दै गर्दा, उनका गतिविधिहरू हेर्दै गर्दा, उनले बोल्ने शैली हेर्दै गर्दा र उनका सामाजिक सञ्जालमा लेखिएका लेख, स्टाटस अनि उनका अभिव्यक्तिहरू हेर्दै गर्दा यस्तो लाग्छ कि आजको यो सरकारको एउटै मात्रै जुन प्रतिपक्ष छ त्यो हर्क साम्पाङ हो, अथवा हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि होइन, स्वयं हर्क साम्पाङ एक्लै हुन् यो सरकारको प्रतिपक्ष। यसरी हेर्न सकिन्छ, यसरी बुझ्न सकिन्छ। देशभित्रबाट र देश बाहिरबाट, देशभित्र बस्ने देशवासीहरू या देश बाहिर बस्ने नेपालीहरू जसले हर्क साम्पाङका प्रत्येक कदमको विरोध गरिरहेका छन् आज। अनि जुन तरिकाले हर्कको विरोध भइरहेको छ, जुन तरिकाले हर्कको विरोध गरिएको छ, त्यसलाई उनी वास्ता गर्दैनन्, बेवास्ता गर्छन्। उनका बारेमा देश विदेशबाट यति धेरै चाहिँ टिका टिप्पणी भइरहेको छ कि हर्क साम्पाङ आज जुन ठाउँमा छन् त्यहाँ हुनुपर्ने यति बेला होइन रहेछ भन्ने उनीहरूको बुझाइ छ। अर्थात् जुन ठाउँमा, अर्थात् सांसद जुन तरिकाले बनेका छन्, प्रतिनिधि सभाका सदस्य जसरी बनेका छन्, त्यहाँ पुगिहाल्ने, त्यो पोजिसनको मर्म बुझिहाल्ने र त्यो ठाउँमा पुगेर त्यो मर्म बुझेर त्यो हिसाबले त्यो लेभलको काम गरिहाल्ने अवस्थाको त्यो ज्ञान, त्यो क्षमता भइ नसकेको रहेछ हर्क साम्पाङमा भन्ने खालका कुराहरू आइरहेका छन्। सामाजिक सञ्जाल, चाहे टिकटक, चाहे फेसबुक, चाहे इन्स्टाग्राम, चाहे युट्युब, जहाँ पनि हेरौँ हर्क साम्पाङको विरोध भइरहेको छ। तर वान एन्ड ओन्ली हर्क साम्पाङ जो चाहिँ यो सरकारको, यो सरकारका प्रधानमन्त्रीको र अन्य मन्त्रीहरूको विरोध गरेर बसिरहेका छन्। इभन रवि लामिछानेको समेत यिनले विरोध गरिरहेका छन्, जो सत्तामा त छन् तर सरकारमा छैनन्, कुनै पनि मन्त्री पद उनले खाएका छैनन्। यदि उनले चाहन्थे भने यो देशको प्रधानमन्त्री बन्न चाहन्थे, जुन ठाउँमा आज बालेन शाह छन् त्यहाँ बसेर उनले यो देश हाँक्न सक्थे। तर उनलाई यही देशका जनताहरूले सबैभन्दा ठुलो, सबैभन्दा फराकिलो छाती गरेको मान्छे भनेर किटान गरिरहँदा यता हर्क साम्पाङ भने उनलाई मान्छे समेत मान्न तयार छैनन्। अनि यी नेपालीहरू बाँकी अर्कातर्फ छन् जसले हर्क साम्पाङलाई त्यो ठाउँसम्म पुग्नको लागि अहिले नै क्यापेबल रहेनछन्, हामीबाट मिस्टेक भएछ, हामीले हर्क साम्पाङलाई बुझ्न गलत गरेछौँ अथवा हाम्रो गल्ती भएछ भनेर भन्न थालेका छन्। स्वयं त्यही ठाउँ जुन सुनसरी एक हो, जहाँबाट हर्क साम्पाङले निर्वाचन जितेर प्रतिनिधि सभाको सदस्य बने, त्यहीँका भोटर्सहरू पनि अहिले सम्भवतः पछुताइरहेका छन् भन्दा फरक पर्दैन। त्यहीँका थुप्रै भोटर्सहरू छन् जसले हर्क साम्पाङ पार्टी अध्यक्ष र प्रतिनिधि सभा सांसद त्यहाँको सदस्य बन्ने हैसियत उनले बनाइसकेका रहेनछन् भनेर मान्न थालिसकेका छन्। अनि कति धेरैले त त्यहीँका भोटर्सहरू सुनसरी एकका जसले उनलाई विरोध गरिरहेका छन् र उनले जे गर्दैछन्, जुन बाटो अपनाइरहेका छन् त्यो बाटो सरासर गलत छ, त्यहाँबाट सुध्रिनुपर्छ भन्न थालेका छन्। अनि त्यस्ता थुप्रै मान्छे छन् जसले विरोध गरिरहेका छन्, जो उनको क्षेत्रभित्र छन्, जो उनका क्षेत्र बाहिर पनि छन्, सबैले उनको विरोध गरिरहेका छन्। तर आज यति बेला हर्क साम्पाङ लगातार सरकार फेल भइरहेको छ, बालेन शाहले राजीनामा दिनुपर्छ, पुरै मन्त्रीमण्डल खारेज गर्नुपर्छ, अर्को नयाँ सरकार बन्नुपर्छ भन्ने ठाउँसम्म पुगिसकेका छन्। विदेशमा बस्ने नेपालीहरूलाई हेर्ने हो भने, उनीहरूका कुरा सुन्ने हो भने, उनीहरूका कुराहरूलाई मनन गर्ने हो भने हर्क साम्पाङ आफैमा एउटा त्यस्तो फेलियर व्यक्तित्व हो।
त्यो मानसिक रूपमा पनि र शारीरिक रूपमा पनि, बौद्धिक रूपमा पनि, हर हिसाबले, जसले यो सरकारले गरेका एक एक राम्रा कामहरू देख्न सकिरहेको छैन भनिरहेका छन्। अब सुकुम्बासी बस्तीको विषयलाई लिएर, सुकुम्बासी व्यवस्थापनको कुरालाई लिएर, सुकुम्बासीहरूलाई जसरी व्यवस्थापन गर्नुपर्थ्यो त्यसलाई कसरी गरियो, कसरी गरिनु पर्थ्यो भन्ने कुरालाई लिएर हर्क साम्पाङ चिन्तित छन्। यो सबै चिन्तित हुनुपर्छ, सबैले चिन्ता गर्ने विषय हो। तर यसो भन्दै गर्दा हर्क साम्पाङ जतिको मान्छेले बुझ्नु पनि पर्थ्यो। विरोध गर्नु मात्रै, विरोध गर्नको लागि मात्रै प्रतिपक्षी बनिँदैन भनेर त उनी आफैले भनेका थिए। अथवा प्रतिपक्षी हुनु भनेको विरोध गर्नु मात्रै, हरेक ठाउँमा हरेक कुरामा विरोधै गर्नु मात्रै होइन भनेर त हर्क साम्पाङ स्वयंले भनेका थिए। आज उनी हुँदै नहुने ठाउँमा, चाहिँदै नचाहिने ठाउँमा, गलत हुँदै नभएको ठाउँमा उनी विरोध गरिरहेका छन्। अनि यिनलाई सांसद कसरी मान्ने? उनको इच्छाले, उनको चाहनाले जे चाहेको थियो, जे इच्छाइएको थियो, त्यो यदि हामी सबैले मानिदिएको भए त उनी प्रधानमन्त्री बनिरहेका हुन्थे यति बेला। अनि एउटा त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री मान्न हामी विवश भएर रहनु पर्थ्यो कि जसलाई मन्त्री त के, सांसद त के, एउटा मेयर हुँदा समेत पनि आफू क्यापेबल साबित गर्न सकेन, त्यो मान्छेलाई प्रधानमन्त्रीको रूपमा हामीले स्वीकार गरेर नतमस्तक हुनु सिवाय हामीसँग अर्को कुनै विकल्प नै थिएन। तर उनले चाहे जस्तो हुन सकेन। आज हामी कमसेकम त्यो ठाउँबाट वञ्चित हुन सक्यौँ अथवा त्यो ठाउँलाई भोगत्नु परेन, भोग्नु परेन। यो चाहिँ हाम्रो एउटा सत्य हो, इमान्दारिताका साथ सत्य हो यो। यसलाई यसरी हेर्न सकिन्छ। अब सुकुम्बासीको कुरा गर्ने हो भनेदेखि हामीले देखेको हामी हरेक मान्छेको न्यारेसन के छ यो विषयमा भने दुईटा छ। एउटा सुकुम्बासीहरू जो साँच्चीकै सुकुम्बासी छन्, जसलाई खानाको लागि छाक अथवा घाँस छैन, बस्नको लागि छानो अथवा बास छैन। अनि अर्का त्यस्ता खालका सुकुम्बासी छन् जसलाई त्यहाँबाट विस्थापित गर्दै गर्दा, त्यहाँबाट हटाउँदै गर्दाखेरि यस्ता यस्ता समाचारहरू आए जसमा धेरै हदसम्म सत्यता पनि थियो, धेरै हदसम्म सत्यता थियो कि ती त्यस्ता सुकुम्बासी थिए जसलाई त्यहाँबाट हटाउँदै गर्दाखेरि अर्को ठाउँमा जाँदै गर्दाखेरि जुन ठाउँमा सरकारले व्यवस्थापन गर्न खोजिरहेको थियो त्यो ठाउँमा जाँदाखेरि उनीहरूको गाडी पार्क गर्नको लागि पार्किङ थिएन, त्यो समस्या भयो भन्ने कुराहरू आए। कति सुकुम्बासीको त करोडौँको सम्पत्तिहरू देखा परे। तपाईँ हाम्रै वरिपरि त्यस्ता थुप्रै सुकुम्बासीहरू छन् जसले चाहिँ आफ्नो ब्याङ्क ब्यालेन्सलाई स्ट्रङ बनाएका छ। यो देशको मध्यमवर्गीयभन्दा धेरै माथि छन् उनीहरू। उनीहरूको गाडी पार्क गर्नको लागि पार्किङ छैन। उनीहरूका सुनदेखि लिएर हरेक चिजका सम्पत्ति यति धेरै छन् कि जसको जतिसुकै व्याख्या र विश्लेषण गरे पनि त्यो कमै हुन्छ। यी पनि सुकुम्बासी नै हुन्। हो, सरकारले व्यवस्थापन गर्नुपर्ने सुकुम्बासी कुन हो त भनेर चाहिँ तपाईँ हामीले बुझ्न जरुरी भएको चाहिँ यहाँ हो। तर यहाँ पनि हर्क साम्पाङ यी सबैलाई एउटै टोकरीमा हालेर बुझ्दैछन्। त्यसो त एमालेको भातृ सङ्गठन हो श्रम संस्कृति पार्टी भनेर पनि व्याख्या गर्न थालिएको छ, भनेर पनि विश्लेषण गर्न थालिएको छ, भनेर पनि बुझ्न थालिएको छ। हर्क साम्पाङका गतिविधि हेर्दै गर्दाखेरि कहीँ कतै यस्तै त होइन, ठ्याक्कै यही त होइन भन्ने पनि अहिले यति बेला तपाईँ हामीलाई महसुस हुन थालेको छ र यो गलत हो भन्ने कम्तीमा मलाई चाहिँ लाग्दैन। किनभने जुन तरिकाले यिनले सबै सुकुम्बासीहरूलाई एउटै टोकरीमा हालेर विश्लेषण गर्न थालेका छन्, यो एउटा मानसिक रूपमा बुझ्न नसक्ने त्यो क्षमताको पराकाष्ठ भन्न मिल्छ कि एउटा सांसद समेत बनिसकेको मान्छेले कमसेकम सही के गलत के, सही हिसाबले सुकुम्बासीको हुकुमबासीको यति छुट्याउन सक्नुपर्छ अनि मात्रै विश्लेषणतिर अगाडि बढ्ने हो। यति त कम्तीमा हर्क साम्पाङले गर्नुपर्थ्यो। उनको पोजिसन के हो, उनी कहाँ छन्, उनी के का लागि छन्, त्यो एकैछिन बिर्सिदिउँ। एउटा मान्छे, एउटा नागरिक मात्रै भइसकेका हैसियतमा पनि हर्क साम्पाङले कमसेकम त्यति गर्न सक्थे, तर त्यहाँ पनि हर्क साम्पाङ चुकेका छन् र आफू चुकेको कुरा चाहिँ कहीँ कतै अलिकति अगाडि गगन थापाले भनेका थिए कि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई केही पनि थाहा छैन तर बोलिरहेका छन्, अनि त्यो केही पनि थाहा छैन भन्ने पनि थाहा छैन आफूलाई, जुन यति बेला हर्क साम्पाङलाई आफू के हुँ, को हुँ, कहाँ छु, के का लागि छु भन्ने कुरा केही पनि थाहा छैन। तर के बोल्नुपर्छ, के बोल्दाखेरि सही हुन्छ, के बोल्दाखेरि गलत हुन्छ, म कुन ठाउँमा छु, मैले यो ठाउँमा बसेर बोल्दै गर्दा, व्यवहार गर्दै गर्दा कसलाई कस्तो खालको असर पर्छ, इम्प्याक्ट पर्छ भन्ने कुरा समेत चाहिँ बुझ्नु पर्थ्यो। त्यति पनि बुझ्न नसक्ने मान्छेलाई सुनसरी एकका मतदाताहरूले कसरी भोट हालेर त्यो ठाउँसम्म पुर्याए, कसरी भोट हालेर जिताए, यो कुरा सम्झेर चाहिँ कम्तीमा मलाई उद्वेग लाग्छ, मलाई अचम्म लाग्छ। सम्भवतः यति बेलासम्म आउँदै गर्दा उनका हरकतहरू हेर्दै गर्दा, उनका स्ट्याटसहरू पढ्दै गर्दा, उनका अभिव्यक्तिहरू सुन्दै हेर्दै र बुझ्दै गर्दाखेरि सुनसरी एकका मतदाताले पनि अब चाहिँ हर्क साम्पाङलाई जिताउनुमा कहीँ कतै पछताव भएको महसुस चाहिँ पक्कै गरे होलान्।
सुकुम्बासी तथा अव्यवस्थित बसोबासी विस्थापन कि व्यवस्थापन, यो विषयमा हामी सबैजनाले बोल्नुपर्ने बेला आएको छ। यहाँहरू सबैजनालाई म साँचो र सही कुरा के हो भन्ने बारेमा बुझाउने कोसिस गर्नेछु। हिजो म थापाथली, मनोहरा लगायतका ठाउँहरूमा स्थलगत अवलोकनमा गएँ। जाँदाखेरि त्यहाँनिर उराठ लाग्दो स्थिति, विरह चल्दो स्थिति छ। हेर्नेलाई त्यस्तो लागेको छ भने भोग्नेलाई कस्तो लागेको होला, होइन? मैले सरकारलाई सदनको पहिलो बैठकमै पनि लेखेर पनि बुझाएको थिएँ, तर उहाँहरूले त्यसलाई रद्दीको टोकरीमा हाल्नुभयो होला। प्रतिपक्षले के भन्दैछ, प्रतिपक्ष दलका जिम्मेवार व्यक्तिहरूले के भन्दैछन्, कस्ता सल्लाह सुझावहरू दिँदैछन् भन्ने कुरा यो सरकारले गम्भीर भएर सुन्नुपर्छ, विश्लेषण गर्नुपर्छ, बुझ्नुपर्छ र आफूले बनाउने नीति तथा कार्यक्रममा समावेश गर्नुपर्छ। त्यो मान्यता त्यसरी जानुपर्छ देश। तर त्यो नभएर के हो त भन्दाखेरि हामीले भनेको कुरा एकातिर हुँदै गर्छ, हामी अर्कोतिर जाँदै गर्छौँ भन्ने हिसाबले अहिले बालेनजीले सरकार चलाइराख्नु भएको छ, जसको नतिजा राम्रो देखिएको छैन। त्यसरी चाहिँ नि तपाईँको भत्किएका घरहरूमा मान्छेका सपनाहरू भत्किएका देखेँ मैले। त्यहाँ मान्छेको बाँच्न पाउने अधिकार, आधारभूत बासको अधिकारहरू हनन भएको देखेँ मैले त्यहाँ। होला ती बस्तीहरूमा तपाईँको चाहिँ नि सुकुम्बासी मात्रै थिएनन्, त्यहाँनिर हुकुमवासीहरू पनि थिए होलान्। को को चाहिँ जग्गा दलालहरू छन् त त्यहाँ, को को चाहिँ जग्गाको चाहिँ तपाईँको कारोबारीहरू त्यहाँनिर घुसेर, होइन, अर्कोतिर पनि एउटा घर, त्यहाँ पनि अर्को घर, त्यस्तो घर थुप्रै, त्यस्ता मान्छेहरू को को थिए त र को को चाहिँ तपाईँको गरिबहरू थिए त त्यहाँनिर भन्ने कुरा राम्रोसँग छानबिन गरेर केलाएर चामलमा ढुङ्गा, बियाँ, विभिन्न खालका चाहिँ अनावश्यक तपाईँको चाहिँ पदार्थहरू हुन्छन्, ती पदार्थलाई केलाएर जसरी हामीले चामललाई निकाल्छौँ त्यस्तै तरिकाले केलाएर यो कदम चाल्नुपर्छ, व्यवस्थापनको बाटोमा जानुपर्छ, विस्थापनको बाटोमा जानु हुँदैन भनेर मैले सल्लाह दिएकै हो। मैले भेटेर पनि भने हो। तर उहाँले जे खालको कदम चाल्नुभयो त्यो अत्यन्तै पाशविक, अमानवीय, आताताई, होइन, आतङ्ककारी शैलीको चाहिँ के अरे कदम रहेको छ। म यहाँहरू सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु, साँचो कुरा बुझ्न पर्छ, सही कुरा मान्न पर्छ हामीले। तर हामी कस्ता छौँ भन्दाखेरि मेरो दलको मान्छेले जे गर्दाखेरि पनि सही छ, होइन, मेरो दलले गरेको हो, मेरो पार्टीले गरेको हो, मैले भोट हालेको मान्छेले मान्छे मार्दाखेरि पनि ताली बजाउनुपर्छ, होइन, अनेक परीको नराम्रो वितण्डा मचाउँदाखेरि पनि ताली बजाउनुपर्छ भन्ने खालको एउटा कुचेतना यदि हामीमा छ भने त्यसले चाहिँ काम गर्दैन भनेर पनि म भन्न चाहन्छु। र त्यसरी चाहिँ नि होल्डिङ सेन्टरहरूमा पनि गइयो, जाँदाखेरि त्यहाँ पनि पर्याप्त ठाउँहरू छैन, एउटा सानो तपाईँको टेन्टमा राखेका छन्। त्यहाँ बसेका मान्छेहरू अब होल्डिङ सेन्टर भनिएको छ, त्यो होल्डिङ सेन्टरमा राखिएका मान्छेहरू है का केटाकेटीहरू स्कुल जान पाएका छैनन्, त्यहाँनिर मान्छेहरू बिराम भइराखेको अवस्थाहरू पनि हुनसक्छ, त्यहाँनिर मान्छेहरू चाहिँ तपाईँको खाना नपाएर बसिरहेको अवस्था पनि हुनसक्छ। धेरै मान्छेहरू, हजारौँको सङ्ख्यामा मान्छेहरू नाम टिपाइराखेको मैले देखेँ दशरथ र खसाला। यो गर्नु चाहिँ घर भत्काउनु पूर्व गर्नु पर्थ्यो सरकारले, तर त्यो पूर्व नगरेर तपाईँको चाहिँ त्यस पछाडि गर्नुको कारणले गर्दाखेरि यो समस्या आएको छ। यहाँहरू सबैजनालाई सङ्गठित बन्नका लागि र यो सरकारले चालिराखेको यो खालको कदमको विरुद्धमा हैन आवाज उठाउनका लागि, एकत्रित भएर आवाज उठाउनका लागि म आह्वान गर्दछु सबैजनालाई। देशभरको ऐलानीमा को को बस्दैछ भनेर लगत उठाउन लाउने हैन, अनि एक खालको फरमान हैन जारी गर्ने, एक खालको उर्दी जारी गर्ने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर त्यस्ता खालका मान्छेहरूले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि देशभर हैन सुकुम्बासीहरूलाई चाहिँ उठाउने भन्ने खालको योजना जुन सरकारले बुनेको छ यो सरासर गलत छ। त्यसो गर्न पाइँदैन, त्यसो गर्न दिइँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। यो धरतीमा आइसकेपछि यो धरतीमा टेक्ने अधिकार सबै प्राणीको हुन्छ। मान्छे त्यस्तो एउटा सामाजिक प्राणी हो जसको सामाजिक प्रतिष्ठा सहितसँग घर पनि जोडिन्छ। आज ती तपाईँका छैन के अरे सुकुम्बासी बस्तीमा बिजोग भएर बस्ने मान्छेहरू, उनीहरूको मनमा के लागिरहेको होला? बढाउनेले भ्युज बढाए, रिपोर्ट गर्नेले रिपोर्ट गरे, समाचार लेख्नेले समाचार लेखे, तर भोग्ने मान्छेले के भोगिरहेको होला त? हिजो गएको जानकारी पनि राम्रो दिएन होइन, उठाउनु पनि हाम्रो चाहिँ सामान उठाएर जानु पनि राम्रो दिएन। सिटी बजार निस्की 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 भनेर चाहिँ डोजर लिएर गरिहाल्यो। हाम्रो सामानहरू त्यहीँ पुरिएको छ भने त्यो सामानहरू खोतल्दै थिए, त्यो तपाईँको चाहिँ भत्केका पर्खालहरू भत्केको त्यो इँटाको तपाईँको चाहिँ त्यो हुन्छ नि होइन थुप्राहरूमा, त्यसरी चाहिँ तपाईँको सामान खोजिरहेको थियो। कतिले होइन मेरो पैसा त्यहाँनिर पुरिएको छ, यति यति थियो, केही थोरै मैले कमाएर लिएको थिएँ, कतिले यति यस्तो यस्तो भएको थियो भन्ने हिसाबले चाहिँ उहाँहरूले गुनासो गरिरहेको देखेको थिएँ। त्यति साह्रो अमानवीय तरिकाले होइन स्टेप चालिहाल्नुपर्ने, हजारौँको सङ्ख्यामा प्रहरी परिचालन गरेर होइन त्यसो गरिहाल्नुपर्ने आवश्यकता के थियो सरकारलाई, प्रश्न गर्न चाहन्छु। र यो घटनाको कुनै पनि हालतमा पुष्टि हुनु सक्दैन है। आफ्नो प्रपर्टी भत्किरहँदाखेरि सहन नसकेर मान्छे उफ्रेर नदीमा हाम फालेर मर्यो रे भन्ने कुराहरू सुनिरहँदाखेरि ताली बजाउने होइन, चुपचाप घन्टी छाप भन्ने साथीहरूलाई म भन्न चाहन्छु, तपाईँको मनभित्र मान्छे छ कि छैन? तपाईँको मनभित्र त्यो कसरी त्यो तपाईँको चाहिँ नि होइन मनले मान्छ त्यो तपाईँको चाहिँ नि यो खालको गतिविधिलाई स्वीकारेर हिँड्नलाई बस्नलाई? सबैलाई म भन्न चाहन्छु, त्यति धेरै अमानव बन्नु हुँदैन। राजनीतिको नाममा मानवता गुमाउनु हुँदैन हामीले। धनीको होस् या गरिबको होस्, सबैको बाँच्न पाउने अधिकार छ, सानोको होस् या ठुलोको होस्। हात्तीको मात्रै, जङ्गलको सिंहको मात्रै बाँच्ने अधिकार हो र होइन नि। कमिलाको पनि, किराको पनि, फट्याङ्ग्राको पनि बाँच्ने अधिकार छ यो धरतीमा।
तपाईलाई यो भिडियो हेर्दै गर्दा कस्तो लाग्यो? आफ्ना मनमा लागेका प्रत्येक प्रतिक्रियाहरू जस्ताको तस्तै राख्न सक्नुहुन्छ। PHP नेपालको कमेन्ट बक्स यहाँहरूकै हो, मैले त सदैव भन्ने गरेको छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मैले हरेक समय यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्ने गरेको छु कि च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अर्को यस्तै विशेष भिडियोमा यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।